नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक र रहस्यमय घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार विजय सर।
नमस्ते।
नमस्कार विजय सर, के छ तपाईँ खबर?
हजुर एकदम ठिक छ।
अनि केमा व्यस्त हुनुहुन्छ अचेल तपाईँ?
हजुर व्यस्त भनेको चाहिँ अब हाम्रो यही त हो नि होइन। अब आजभोलि चाहिँ यो एकदम के अरे भूत प्रेतको यस्तो अब अलौकिक शक्तिहरूका कथाहरू चाहिँ खोजी नीति गर्दैमै बितिरहेको छ।
हजुर
सो अझै रोचक र अझै मजेदार कथा ल्याउने चाहिँ अब प्रक्रिया त हाम्रो जारी छ। सो अहिले त्यसमै व्यस्त छौँ।
हजुर, ए एकदमै एकदमै पक्कै पनि हाम्रो दर्शक श्रोताहरूमा चाहिँ तपाईँले चाहिँ एकदमै युनिक युनिक कहानी ल्याउनुहुन्छ होइन, एकदमै फिलमा भन्नुहुन्छ भनेर चाहिँ हाम्रो दर्शक श्रोताहरूले पनि भनिरहनु भएको हुन्छ।
हजुर त्यसको लागि एकदम दर्शकहरूलाई पनि धन्यवाद एकदम।
एकदमै धन्यवाद छ उहाँहरूलाई पनि र तपाईँलाई पनि उहाँहरूको तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँले चाहिँ यस्तो यस्तो कथाहरू ल्याइदिनुहुन्छ कि जुन चाहिँ हामीले विशेष गरी सुनिरहेका हुँदैनौँ क्या, त्यस्तो त्यस्तो घटनाहरू चाहिँ तपाईँले सङ्कलन गरेर ल्याउनुहुन्छ, चाहे त्यो व्यक्ति विशेषबाट होस् या तपाईँले पढ्नुभएको कुनै कथा विशेषबाट होस् होइन, ती घटनाहरूको प्रकृति चाहिँ तपाईँको एकदमै तपाईँको चाहिँ फरक भनौँ न, अलिकति त्यस्तो फरक किसिमको हुन्छ भन्ने चाहिँ हाम्रो दर्शक श्रोताहरूले भनिरहनु भएको छ र आशा गर्दछु कि आज पनि त्यस्तै फरक किसिमको होइन पृथक घटना चाहिँ एकदमै रहस्यमय, डरलाग्दो, अलौकिक घटना चाहिँ हाम्रो दर्शकमाझ हजुरले प्रस्तुत गर्नुहुन्छ भन्ने आशा गरेको छु मैले।
हजुर एकदम पक्कै पनि। आज मैले भन्न गइरहेको घटना चाहिँ यो घटना चाहिँ स्कुले जीवन हुँदाखेरि चाहिँ घटिएको घटना होइन, मेरै साथीलाई घटेको घटना। उसको नाम चाहिँ अनमोल शाक्य। सो सानोमा चाहिँ उसको घरमा चाहिँ उसलाई चाहिँ रेखदेख गर्ने मान्छे नभएर होइन, मतलब अब पढाउने ऊ मम्मी ड्याडी दुईजना बिजी, प्रायः उहाँ उसको चाहिँ ड्याडी पनि बाहिर गइरहनु पर्ने, अनि मम्मी पनि अब जस घरमा एक्लै भएपछि चाहिँ प्रायः जसो मम्मी पनि अब हुन्छ नि मामा घरतिर बस्नुहुने भएको कारणले गर्दा चाहिँ उसलाई चाहिँ अब पढाइ सढाइको लागि चाहिँ अब जुन अब एउटा गार्जेन चाहिँ राम्रो नभएर भनौँ न, उहाँहरूले चाहिँ टाइम दिन नसक्नु भएर चाहिँ उसलाई चाहिँ होस्टेल राखिएको थियो होइन। केही समय हामी एउटै स्कुलमा पढेको थियौँ, तर केही समयपछि ऊ चाहिँ त्यो हाम्रो स्कुल छोडेर अर्को स्कुलमा चाहिँ पढ्न गयो क्या। अब स्कुलको नाम चाहिँ उसले नखुलाउनु भनेको भएर चाहिँ मैले स्कुलको नाम चाहिँ खुलाइनँ है। सो ऊ पढ्ने स्कुल चाहिँ पहिला चाहिँ यहाँको चाहिँ राणाको दरबार है, यहाँ विभिन्न त्यस्ता दरबारहरू छन् जुन दरबारहरूलाई चाहिँ आजभोलि चाहिँ कति ठाउँमा चाहिँ स्कुल, ब्याङ्क धेरै कुराहरू देख्न सकिन्छ। सो यो एउटा त्यस्तै स्कुल चाहिँ अब तपाईँको चाहिँ त्यो दरबारमा थियो होइन। विशेष गरी चाहिँ अब त्यो दरबारमा चाहिँ एउटा पाटोमा चाहिँ तपाईँको होस्टेल, ऊ चाहिँ होस्टेल बसेको हो कि। अनि होस्टेलमा चाहिँ उनीहरूको चाहिँ ऊ होस्टेल पढ्न जाँदाखेरि चाहिँ बस्न जाँदा त्यहाँका उसको साथीहरू जति पनि थिए होइन, पुराना साथीहरू, उनीहरूले चाहिँ के भन्थे अरे भन्दाखेरि चाहिँ त्यो होस्टेलमा चाहिँ एकदम तर्साउँछ अरे होइन, एकदम तर्साउने गर्छ भनेर चाहिँ भन्थ्यो। अनि अब तर्साउने भन्ने बित्तिकै अब सानो मान्छे होइन, अब स्कुलमा भर्खर 6-7 पढ्ने बेलामा होस्टेल बस्दाखेरि त अब त्यहाँनिर तर्साउँछ भन्ने बित्तिकै उहाँलाई चाहिँ एक त पुरानो भवन होइन, अनि साँझ अब स्कुल टाइममा त केही फरक परेन, सबैजना सँगै हुन्थे, केही फरक परेन। जब स्कुल सिद्धिसकेपछि चाहिँ अब त्यहाँको होस्टेलको एकजना होस्टेल टिचर र अनि बाँकी सबै स्टुडेन्ट हुने हो, अरूहरू त हुनुहुन्न। अनि उहाँ त्यो होस्टेल बस्दै गर्नुभयो होइन, तर उहाँले चाहिँ त्यस्तो केही अनुभव चाहिँ गर्नुभएको थिएन। तर मान्छेहरू प्रायः होइन अरू स्टुडेन्टहरूले चाहिँ उनीहरूलाई चाहिँ तर्साएको कुराहरू चाहिँ धेरै गर्थे क्या। यसरी दिनचर्या चाहिँ मजाले बित्दै गइसकेको थियो। अनि तपाईँको दसैँ होइन आउने समय भइरहेको थियो। दसैँ के अरे अब हाम्रो त पहिला पहिला हाम्रो प्रायः एक्जाम सिद्धिएपछि चाहिँ दसैँको बिदा हुन्थ्यो नि त। सो हाम्रो दसैँको बिदा भएपछि त अब हामी डे बोर्डर्सहरूको त अब जाने आउने हामीलाई केही फरक परेन होइन। तर होस्टेलमा बस्ने मान्छेहरूलाई चाहिँ उसको प्यारेन्ट्स नआइकन त ऊ घर जान पाउँदैन थियो। त्यसरी नै ऊ चाहिँ अब त्यो दसैँको अब आज एक्जाम थियो, आज एक्जाम सिद्धियो, अब भोलिबाट दसैँको छुट्टी। सो हरेकको प्यारेन्ट्सहरूले चाहिँ आफ्ना आफ्ना स्टुडेन्टलाई चाहिँ लिँदै जाँदै गर्नुभएको थियो कि। अनि त्यतिखेर चाहिँ उसलाई चाहिँ एकदम नरमाइलो लाग्थ्यो अरे कि। प्रायः चाहिँ सबैजनाको प्यारेन्ट्स चाहिँ चाँडै आउने लिएर जाने होइन। उनीहरूकोमा छुट्टै उमङ्ग, अब घर गएर यो गर्छु त्यो गर्छु, अब उनीहरूको आफ्नो प्लान हुन्थ्यो होइन। अनि उसले त्यहाँनिर चाहिँ होस्टेलमा चाहिँ अब आफ्नो मम्मी ड्याडीलाई चाहिँ फोन गरेर लिन आउन पनि प्रस्ताव राख्नुभएछ। अनि जब उहाँ होस्टेलबाट चाहिँ उहाँको प्यारेन्ट्सलाई चाहिँ फोन गरियो, उहाँको प्यारेन्ट्स त केही समयदेखि त आउट अफ भ्याली जानुभएको रहेछ क्या।
ए
त्यो भएको कारणले गर्दा उहाँलाई चाहिँ लिन आउन पाउनु भएन। उहाँलाई लिनलाई चाहिँ 3 दिनपछि आउँछु भन्नुभयो क्या होइन। अनि अब 3 दिन त उहाँ बस्नुहुने भयो। अनि प्रायः जसो चाहिँ सबै स्टुडेन्ट गइसकेका थिए। अब अर्को 2 जना साथी थिए जसको जो चाहिँ आउट अफ भ्याली भएको भएर चाहिँ उनीहरूको चाहिँ प्यारेन्ट्स आउन अलिकति ढिला हुने भएर उनीहरू पनि उसँगै साथमा हुने भयो क्या। भनेपछि उसलाई चाहिँ अब खुसी लाग्यो। तर होस्टेलभरिमा अब सबैजना गए, तर 3 जना चाहिँ अब होस्टेलमै बसे भनौँ न। अब उसलाई चाहिँ त्यो दिन रात अब होस्टेल पनि अब सुनसान विरक्त लाग्दो होइन। अब उनीहरूलाई चाहिँ अब त्यो सधैँको माहौलभन्दा अलग लाग्यो क्या त्यही ठाउँ नै, किनकि अब 3 जना भएपछि त्यति रमाइलो त हुँदैन नि त। त्यत्रो भवनमा त्यत्रो बिल्डिङमा त अब होइन 3 जनालाई मात्रै प्रायः सबैको छुट्टी भएर आफ्नो आफ्नो घरमा गइसकेका हुन्छन्। अनि त्यस दिन पनि त्यत्तिकै बित्यो है। भोलिपल्ट बिहान एकजना साथीलाई लिन आएछ क्या, जो उनीहरू त 3 जना बाँकी थिए, एकजना साथीलाई लिन आएछ। अनि अर्को एकजना साथी र ऊ मात्र बाँकी रह्यो, 2 जना। तर ठिकै छ, 2 जना भए पनि एक अर्कालाई त साथ दिने साथी त भइरहेको थियो। अनि साँझ परेपछि चाहिँ अर्को साथीलाई पनि लिन आयो क्या उसको प्यारेन्ट्सले।
ए
अब जो मेरो साथी थियो अनमोल, ऊ मात्र एक्लै त्यस दिन होस्टेलमा एक्लै बस्नुपर्ने भयो।
ए
अब होस्टेलमा एक्लै बस्नु परे तापनि अब होस्टेलको वार्डेन हुनुहुन्छ होइन, अब उहाँ अब जो टिचर हुनुहुन्छ एकजना जो होस्टेलमा बस्ने, अनि उहाँ अनि जम्मा उहाँ पनि अब हेर्ने हो भने एकजना खाना पकाउने मान्छे, एकजना अब सेक्युरिटी दाइ त अब जतिखेर पनि हुने भयो, उहाँ त अलिक टाढै हुनुहुन्छ गेटनेरि होइन। अनि एकजना खाना पकाउने मान्छे नै आज अन्तिम दिन भनेर पकाएर अब त्यो दिन जानुभयो। त्यस अब टिचर र उहाँ मात्रै हुनुहुन्थ्यो होइन। अनि टिचर पनि अब उसको लागि मात्रै कुर्दिनु भएको खास चाहिँ। अनि त्यस दिन फेरि अब खानपिन भयो, साँझ सुत्नु भयो सबैजना होइन। अब टिचर आफ्नो ठाउँमा जानुभयो अनि ऊ आफ्नो कोठामा भनौँ न आफ्नो कोठामा सुत्न गयो। अनि आफ्नो कोठामा सुतिरहने क्रममा चाहिँ अब त्यहाँ त लस्करै बेड हुन्छ नि त, लस्करै बेड होइन, अब त्यो लस्करै बेड माथि तलको बेड हुन्छ नि त। अनि एकदम त्यो यस्तो चकमन्न लाग्यो कि उहाँलाई चाहिँ एकदम रुन मन लाग्यो अरे क्या त्यो समय होइन। सबैको प्यारेन्ट्सले चाहिँ आफ्नो छोराछोरीलाई लिएर जान्छन्, तर मेरो परिवारले चाहिँ मलाई लिन आएन भनेर त्यो दिन चाहिँ एक्लै घुमघुम गरेर रुइरहनु भएको रहेछ क्या उहाँ खाटमा। उहाँ रुने क्रममा चाहिँ उहाँलाई चाहिँ पछाडिबाट चाहिँ उहाँको टिचरले चाहिँ किन रुको बाबु भन्नुभयो अरे क्या होइन। अनि त्यसपछि होइन भनेर यसरी उहाँले केमा त फर्किनु भएको थियो, पछाडि त कोही पनि छैन।
ए
उहाँले चाहिँ ठ्याक्कै उहाँको टिचरकै आवाज सुन्नुभयो क्या होइन।
अँ हजुर अँ
उहाँ चाहिँ रुइरहनु भएको थियो, तर उहाँलाई पछाडिबाट चाहिँ किन रुको बाबु भनेर पछाडि फर्किँदा त उहाँले टिचरलाई पाउनु भएन। अनि उहाँलाई चाहिँ के लाग्यो, के हो यो बेहेम जस्तो भन्छ नि एउटा, यत्तिकै इमेजिन मेरो दिमागै यत्तिकै भएको हो कि क्या जस्तो उहाँलाई फिल भएछ क्या त्यो कुरा। अनि त्यसपछि उहाँ भनेर फेरि आफ्नो सुत्नलाई चाहिँ आफू पल्टेर होइन, कोल्टे पल्टेर मजाले सुत्दै हुनुहुन्थ्यो, यत्तिकै मनमा कुराहरू खेलाउँदै होइन। अब भोलि त मम्मी ड्याडी आइहाल्नुहुन्छ, लिएर गएपछि यहाँ जान्छु त्यहाँ जान्छु, आफ्नो प्लान बनाउन थाल्नु भएछ उहाँ। त्यसपछि चाहिँ उहाँको त्यो होस्टेलभन्दा माथि, मतलब उहाँको त्यो होस्टेलको कोठाको भन्दा माथिको फ्लोरमा उहाँहरूको चाहिँ त्यो होस्टेलको चाहिँ जुन फ्लोर हुन्छ नि भुइँ, त्यो फ्लोर चाहिँ तपाईँको काठको थियो क्या। पहिलाको दरबारहरू त प्रायः काठको गरे हुन्छ नि, सो त्यो काठको थियो। उहाँले साँझ माथिपट्टिको फ्लोरमा चाहिँ कोही हिँडेको जस्तो आवाज सुन्नुभएछ क्या, टक टक गरेर क्या होइन।
ए
उहाँले मजाले प्रष्ट के थाहा पाउनुहुन्थ्यो अरे भन्दाखेरि यो पल्लो कुनादेखि त्यो पल्लो कुनासम्म मजाले नै हिँडिरहेको छ होइन।
हो
अनि उहाँ चनाखो भएर सुन्नुहुन्थ्यो अरे त्यो आवाज। मान्छे त कोही पनि छैन त्यो बिल्डिङमा होइन। सर हुनुहुन्छ, सरको कोठा आफ्नै फ्लोरमा छ, अन्तपट्टि छ।
माथिल्लो त अरूहरू बस्ने दाईहरूको क्लासकोहरू बस्नेको फ्लोर थियो, तर त्यहाँ कोही पनि छैनन्, उहाँलाई मजाले थाहा छ। तर त्यहाँ हिँडेको आवाज उहाँले सुन्नुभएछ क्या। अब उहाँलाई चाहिँ को छ भन्ने चाहिँ पहिला लाग्यो, डरभन्दा पनि होइन। तर उहाँले चाहिँ त्यो हिँडेको हिँडै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एक प्रकारले चाहिँ त्यहाँनिर गएर हेर्न पनि मन लाग्यो अरे, को रहेछ त यतिखेर भनेर। अनि त्यतिखेरसम्म उहाँलाई त्यस्तो फिलै भएको छैन कुनै त्यस्तो डर भन्ने कुरो होइन। उहाँ चाहिँ अनि माथिल्लो अब टोइलेट जान्छु भनेर माथिको फ्लोरमा जानुभयो है, माथि पनि टोइलेट भएको भएर र को रहेछ भनेर हेरेर पनि आउँछु भनेर उहाँ माथिको फ्लोरमा जानुभयो। पहिला त उहाँ माथिको फ्लोर जाने बित्तिकै टोइलेट जानुभयो क्या, टोइलेट जानुभयो, पिसाब फेर्नुभयो, बाहिर आउनुभयो। अनि जुन दाईहरूको रुमहरू छिर्ने कोठा थियो उहाँ त्यहाँ जानुभयो। पहिला छिर्ने बित्तिकै एउटा हल थियो क्या त्यहाँ, जुन हल चाहिँ उहाँको ठ्याक्कै कोठाको माथि पर्थ्यो है। त्यो हलमा जानुभयो। अनि त्यो हलमा भित्र हेर्नुहुन्छ त कोही पनि छैन, कोही नै छैन।
ए।
उहाँले बत्ती सत्ती बाल्नुभयो, हेर्नुभयो, कतै कोही पनि देख्नु भएन होइन। अनि उहाँलाई झलास के याद आयो, यो बिल्डिङमा त तर्साउँछ भन्ने त्यो पहिलोचोटि जुन साथीले उहाँलाई भन्नुभएको थियो त्यो कुरा याद आयो क्या। त्यो भन्ने त्यो थाहा पाउने बित्तिकै उहाँलाई एकाएक अब डर लाग्यो। त्यहाँ उहाँले केही कोही मान्छे भेट्नु भएको भए चाहिँ उहाँलाई केही हुँदैन थियो, तर जब उहाँ गएर हेर्नुभयो कोही पनि नदेखेपछि उहाँलाई एकदम डर लागेर उहाँ यसरी कुदेर भित्र आउनुभयो, आफ्नो कोठामा बस्नुभयो र हत्तनपत्त आफ्नो त्यो ब्ल्याङ्केटले मुख मजाले हुन्छ नि डरले छोपेर बसिरहनु भएको थियो होइन। अनि उहाँले फेरि त्यहाँ नभएर चाहिँ उहाँको होस्टेलको जुन भर्याङ थियो त्यो भर्याङबाट कोही आए जस्तो आवाज सुन्नु थाल्नुभयो क्या। त्यसपछि भर्याङ ओर्लेकै सुन्नुभयो क्या आवाज, त्यहाँदेखि त्यहाँसम्म आइरहेको टक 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 गरेर मजाले प्रष्ट सुन्नुभयो।
ए।
त्यो आवाज बिस्तारै बिस्तारै उहाँको कोठासम्मै आयो क्या। अनि प्रायः त्यो अब बच्चाहरूको कोठामा चाहिँ प्रायः ढोका लाग्दैन क्या, ढोका लगाइदिएन। अनि सो उहाँको त्यो कोठामा आइसकेपछि चाहिँ त्यो आवाज अडियो क्या।
हजुर।
अब उहाँलाई के लाग्यो भन्दाखेरि अब यो आवाज स्वाट्ट भित्र आउँछ, यो भूत हो कुन चाहिँ, यसले मलाई आज खाने भयो, भोलिको दिन म चाहिँ अब बाँच्नेवाला छैन भन्ने उहाँलाई फिल भएछ। अनि उहाँलाई फिल हुने बित्तिकै उहाँ त्यो पनि चनाखो भएर चाहिँ त्यो आवाजलाई चाहिँ ध्यान दिएर सुनिरहनु खोज्नु भएको थियो क्या। त्यो टकटक गर्ने आवाज त आएन, तर उहाँले चाहिँ त्यो भायोलिन बजेको आवाज सुन्न थाल्नुभएछ अब
ए।
है।
हजुर।
उहाँहरूको त्यो होस्टेलमा चाहिँ गिटार, मादल, तबला होइन, अब विभिन्न इन्स्ट्रुमेन्टहरू त थियो, तर भायोलिन थिएन क्या। तर उहाँले मजाले भायोलिन बजाएको आवाज सुन्नुभएछ क्या होइन।
ए।
त्यो भायोलिन बजाएको आवाज कहिले माथि होइन, कहिले तल, तलको फ्लोरतिर त्यो त्यसरी गुन्जिरह्यो क्या।
अँ।
उहाँलाई तर्साइरहेको छ भन्ने चाहिँ उहाँलाई फिल भयो होइन, किनकि उहाँलाई त थाहा थियो उहाँको होस्टेलमा चाहिँ अब तर्साउँछ भन्ने, तर यो भायोलिन बजाएर तर्साउने चाहिँ उहाँलाई थाहा थिएन।
अँ। हो। अँ।
उहाँलाई अब आँट पनि आएन क्या अब कतै जाने होइन।
हो।
उहाँलाई यति डर लाग्यो कि उहाँले अब त्यो तर्सेर आफ्नो प्यान्ट पनि पिसाब फेर्नु भएछ क्या डरले क्या, अब केही गर्न सक्नु भएन होइन।
ए।
अनि त्यो आवाज त पछि त उहाँले त अघिसम्म त बाहिर सुन्दै हुनुहुन्थ्यो, तर अहिले आएर त्यो आवाज त उहाँले आफ्नै कोठामा सुन्न थाल्नुभयो क्या।
ए।
उहाँकै कोठामा कहिले यता गुन्जिन्छ, कहिले उता गुन्जिन्छ, कहिले उहाँकै बेडनिर आएर गुन्जिन्छ। त्यो आवाज उहाँले एकदम प्रष्ट मजाले त्यो भायोलिनको आवाज सुन्न थाल्नुभयो।
अँ।
उहाँलाई एकदम डर लाग्यो क्या होइन, एकदमै। अब उहाँले आफ्नो प्यान्टमा पिसाब फेरिसक्नुभयो होइन, डरले अब के गर्ने के गर्ने। अब उहाँलाई चाहिँ अब त्यो एकदम चारैतिर त्यो आएको आयो गरेर चाहिँ अब चाहिँ म बाँच्दिनँ। अब उहाँलाई चाहिँ मन मनमा चाहिँ के लाग्यो, कसरी हुन्छ टिचरको कोठामा चाहिँ जान्छु म भन्ने चाहिँ उहाँलाई फिल भएछ क्या होइन।
अँ।
उहाँ एकाएक अब उहाँले आफ्नो भित्रबाट बल निकाल्नु भयो होला सायद होइन। एकाएक त्यो भायोलिन बज्दा बज्दै उहाँले आफ्नो ब्ल्याङ्केट फाल्नुभयो। फाल्ने बित्तिकै उहाँ यति जोडले कुदेर आफ्नो टिचरको कोठामा गएर ड्याङड्याङ ड्याङड्याङ गर्नुभयो। टिचर उठ्नुभयो राति होइन। उठ्ने बित्तिकै के भयो भनेर सोध्ने बित्तिकै उसले चाहिँ के भन्यो भन्दाखेरि मेरो कोठामा चाहिँ भूत आएछ, भायोलिन बजाएर मलाई तर्सायो भन्ने कुराहरू उसले चाहिँ जे जे भोग्यो त्यो कुराहरू सरलाई भन्यो। त्यो सुन्ने बित्तिकै सरको अनुहार किन किन अलिकति न्याउरो भयो क्या।
ए।
होइन, त्यस्तो केही रियाक्टै गर्न खोज्नु भएन क्या, त्यस्तो अब हुँदैन पनि भन्नु भएन क्या।
अँ, अँ,
अनि त्यस्तो भएपछि चाहिँ सरले चाहिँ होइन तिमी त्यसो भए मसँगै यता मेरै उसमा आएर सुत न त भनेर भन्नुभयो। अनि त्यस रात उहाँ सरकै उसमा सुत्नुभयो क्या होइन, सुत्नुभयो।
उम्,
अनि भोलिपल्ट भयो, भोलिपल्ट अबेरसम्म पनि उहाँ उठ्नु भएन क्या, खाटको खाटमै सुतिरहनु भएको थियो।
उम्,
बिहानको 10 बजिसकेको थियो प्रायः।
उम्,
अब अरू बेला त सबेरै उठ्ने होइन, 6 नै बजी उठेर आफ्नो नित्य कर्म गरेर पढ्न थाल्नुपर्ने काम। तर उहाँ चाहिँ त्यस दिन चाहिँ होस्टेलमा अब सरले नै उठाउनु भएन, छुट्टीको समय हो किन भन्ने भयो होला सायद सरलाई पनि, सो उठ्नु भएन उहाँ होइन।
उम्,
तर उहाँ चाहिँ अब साँझ के अरे एकैचोटि 10 बजी उठ्नुभयो होइन, बिहानको 10 बजी उठ्नुभयो।
उम्,
10 बजी नि कसरी उठ्नुभयो भने उहाँलाई चाहिँ त्यही होस्टेलको सरले चाहिँ बोलाउन आउनुभयो, उहाँको प्यारेन्ट्स आएको छ लिनलाई भनेर के। अनि जब उहाँलाई उठाउनु भयो, उहाँलाई चाहिँ एकदम हनहनी ज्वरो आइरहेछ एकदमै के, उहाँ एकदम सहनै नसहने एकदम तातो भइरहेछ उहाँको जिउ त हेर्दै बिरामी हुनुभयो। त्यसपछि उहाँको प्यारेन्ट्सलाई बोलाएर देखाइयो होइन, एकदम ज्वरो आइरहेछ। त्यसपछि स्कुलमा भएको मेडिसिन नै उसलाई एकछिन खुवाएर एकछिन त्यहीँ रेस्ट गराएर अनि ऊ चाहिँ आफ्नो प्यारेन्ट्ससँग घर फर्क्यो क्या।
उम्,
अनि प्यारेन्ट्स त एक त ढिला आएको भएर उसलाई चाहिँ रिस पनि उठिरहेको थियो प्यारेन्ट्सप्रति होइन।
अँ, अँ,
तर हिजो अब उसलाई चाहिँ होस्टेलमा त्यो भएको घटना चाहिँ सुनाउनु मन थियो क्या आफ्नो।
अँ,
ड्याडी अलिक रुखो भएको भएर चाहिँ ड्याडीलाई चाहिँ जे कुरा पनि अलिकति होइन हुँदैन, जे कुरालाई पनि नकार्ने भएको भएर उसले कहिले पनि आफ्नो ड्याडीलाई चाहिँ कुरा सेयर गर्दैन थियो क्या।
उम्,
उनीहरू घर त फर्के, अब एउटै गाडीमा फर्के पनि आफ्नो बुवासँग चाहिँ त्यति नबोल्ने होइन। घर गयो, घर गएर बसेपछि ड्याडी बाहिर निस्केपछि चाहिँ उसले चाहिँ त्यो कुराहरू आफ्नो मम्मीलाई भन्यो क्या, मलाई चाहिँ होस्टेलमा चाहिँ यसरी तर्साउँछ होइन, म पहिल्यैचोटि बस्ने बेला नि भयो, हिजो त मैले झन् यसरी भायोलिन बजायो मैले सुनेँ होइन, म त त्यसरी डराएर त्यही भएर टिचरको कोठामा सुतेको हो राति भन्ने कुराहरू गयो।
ए,
त्यो भन्ने बित्तिकै उसको मम्मीलाई चाहिँ कता कता चाहिँ अब आफ्नो छोरा हो माया लागिहाल्छ नि अब होइन, भूत प्रेतले पनि तर्सायो। अब स्कुलको बिल्डिङ हेर्दा पनि अब त्यो दरबार पुरानो होइन, सायद त्यहाँ केही छ होला त्यस्तो रहस्य जस्तो त मम्मीलाई लागेको भएर चाहिँ मम्मीले चाहिँ सुरुमा चाहिँ नजिकैको घरको चाहिँ एउटा शिव मन्दिर छ होइन, त्यो शिव मन्दिरमा लगेर चाहिँ ढोगाउनु भएछ क्या, बत्तीहरू बाल्न लाउनु भएछ र केही मिठाई र फलफुल पनि चढाउन लाउनु भएछ होइन।
उम्,
त्यो गरिसकेपछि चाहिँ जस उहाँलाई चाहिँ त्यस्तो भएन भनौँ न, रिपिटेडली त्यस्तो बल्झेन, जस त्यो चाहिँ एकदम निर्मूल भयो होइन।
उम्,
एकदमै उहाँले चाहिँ यो स्कुलमा चाहिँ 6-7 क्लास पढ्ने बेला चाहिँ भोग्नुभएको एउटा यस्तो घटना। सो फेरि अर्को नै एउटा घटना छ होइन, यसैसँगै जोड्दै लगाउँ है।
ए, उम्, अँ,
अनि उहाँकै स्कुलबाटै भएको घटना है। त्यसपछि दसैँ सिद्धियो, दसैँ लगत्तै सिद्धियो। अनि त्यसपछि उहाँको ड्याडी मम्मीहरूले चाहिँ उहाँलाई चाहिँ होस्टेल राख्नु भएन क्या।
उम्,
एक त मम्मीले पनि भनिदिनु भयो होला ड्याडीलाई होइन, किनकि अब छोरालाई चाहिँ अब होस्टेलमा तर्साउँछ भनेपछि त राख्ने कुरो भएन नि त।
उम्,
त्यो भएपछि चाहिँ दसैँपछि चाहिँ उहाँहरूले चाहिँ आफ्नो छोरालाई चाहिँ होस्टेल नराख्ने निदो गर्नुभयो र घरमा डे बोर्ड चाहिँ नै पढ्ने त्यस्तो वातावरण बनाइदिनु भयो। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ अब जानु भएन, अब होस्टेल बस्नु भएन। अनि उहाँले चाहिँ आफूले घटेको घटनाहरू पनि अब जे होस् दसैँ सकेर स्कुल आउँदाखेरि आफ्नो साथीहरूलाई पनि भन्नुभयो क्या। अनि आफ्नो साथीहरूलाई भन्दाखेरि त्यो पुरानो साथी जो थियो त्यसले भनेको थियो, त्यसले चाहिँ भन्यो क्या, त्यसले त्यो साथीले पनि धेरैचोटि सुनेको रहेछ होइन, तर उसले चाहिँ कहिले पनि आफ्नै कोठामा त्यसरी चाहिँ भायोलिन बजाएको भनेर चाहिँ कहिले पनि सुनेको रहेनछ, किनकि सायद त्यो समयमा धेरै मान्छे भएर पनि त्यस्तो भएको हुनसक्छ होइन त्यो। अनि फेरि स्कुलको अब इन्ड हुने बेला हुन्छ नि, जुन अब नजिकै गर्दा थर्ड टर्म आउने भन्दा केही समय अगाडि चाहिँ स्कुलले चाहिँ स्कुल टुर गर्ने बेला स्कुल टुर लाने भएछ क्या उहाँहरूलाई होइन। अनि स्कुल टुर गर्नको लागि चाहिँ उहाँको स्कुलबाट चाहिँ अब पोखरा लाने कुरो भएछ होइन। सबैजना प्यारेन्ट्सहरूसँग चाहिँ अब अनुमति मागेर पैसा मागेर सबैजना चाहिँ पिकनिक जान के अरे पिकनिक रे टुर जानलाई चाहिँ रेडी हुनुभयो। सबैजना हर्षित हुनुहुन्थ्यो होइन। अनि कतिपय साथीको चाहिँ फेरि अब आर्थिक स्थिति अब हुँदैन नि त, सबैको प्यारेन्ट्सले त पठाउन सक्नुहुन्न नि त।
यस्तै अब उहाँहरू चाहिँ अब फेरि चाहिँ अब त्यो टुरको लागि चाहिँ रेडी हुनुभयो। अब सबैजनाको त्यही नभएको भएर चाहिँ एकजना उहाँको चाहिँ बेस्ट फ्रेन्डको चाहिँ पैसा नपुग्ने भएको भएर चाहिँ उहाँ चाहिँ अब म जान पाउँदिनँ भन्ने कुराहरू गरिरहनु भएको थियो। अनि क्लासमा धेरै स्टुडेन्ट भएको भएर चाहिँ सबैजना स्टुडेन्टहरूले के प्लान गर्नुभएछ भन्दाखेरि चाहिँ हरेक साथीले चाहिँ आफ्नो तर्फबाट चाहिँ 500-500 उठाएर चाहिँ उसलाई दिउँ होइन, सबै गएपछि क्लासमा एकजना साथी किन नजाने त भन्ने हिसाबले चाहिँ सबैले आफ्नो प्यारेन्ट्सलाई भनेर होइन उहाँहरूले उठाउनु भएछ क्या पैसा। त्यो उठाएको देखेर टिचरहरू पनि खुसी हुनुभएछ क्या। अनि टिचरहरूले चाहिँ उसको लागि भनेर अझ डिस्काउन्ट पनि दिनुभएछ होइन। अनि त्यो भएपछि अर्को साथी पनि जाने भयो, खुसी भयो। अनि उहाँहरू जाने बेलामा चाहिँ दुईवटा क्लासको गरेर चाहिँ लिएर जानुभएको रहेछ यहाँबाट टुरमा है पोखरा। अनि फर्स्ट दिन पोखरा चाहिँ यहाँबाट पुग्नुभयो। अनि पोखरा पुगिसकेपछि पोखराको अब बेगनास तालहरू हेर्नुभयो होइन। अनि त्यसपछि फेवा तालहरू हेर्नुभयो। अब त्यहाँ घुमाउने ठाउँ हरेक ठाउँ घुम्नुभयो। तर उहाँहरूलाई चाहिँ बस्न चाहिँ फेवा तालमा मन रहेछ क्या।
ए
तर फेवा तालमा चाहिँ त्यो दिन चाहिँ बस्न पाउनु भएन होइन। उहाँहरूलाई चाहिँ टिचरहरूले चाहिँ लगेर चाहिँ ड्याम साइडमा राखिदिनु भएछ क्या होइन। त्यो बेलाको एउटा ड्याम साइडको एउटा होटेलमा है। अब सायद टिचरहरूलाई चाहिँ के लाग्यो होला भन्दाखेरि चाहिँ अलिकति सस्तो मस्तोमा राख्यो भने फाइदा हुन्छ भन्ने पनि कुरो भयो होला सायद है। अब यो चाहिँ उहाँहरूकै कुरो, उहाँहरूले चाहिँ सस्तो ठाउँमा ल्याएर चाहिँ राखे भन्ने कुरो उहाँहरूको। तर उहाँहरूलाई चाहिँ अब खास चाहिँ लेक साइड एकदम मन परेको, लेक साइडमा बस्नुपर्ने मन थियो, सबैको डिमान्ड चाहिँ त्यही थियो। तर टिचरहरूले चाहिँ गएर ड्याम साइडमा राखिदिनु भएको भएर चाहिँ त्यति मजा लागेन उहाँहरूलाई। तर पनि पोखरा हो, सबैजना आफ्नै साथी हुने भएको भएर चाहिँ उहाँहरूलाई चाहिँ मजा नै भइरहेको थियो है। अनि सबैजना चाहिँ आफ्नो चाहिँ त्यहाँनिर ग्रुप ग्रुप बनाएर चाहिँ कोठा कोठामा बस्ने हुनुभयो क्या। उहाँहरूको कोठामा 5 जनाको ग्रुप, अर्को कोठामा 5 जनाको ग्रुप र त्यसरी एक फ्लोर चाहिँ केटा केटाहरूको चाहिँ केटाहरूलाई राख्नुभयो, अर्को माथिल्लो फ्लोरमा चाहिँ केटी केटीहरूलाई राख्नुभयो र तल्लो फ्लोरमा चाहिँ टिचरहरू बस्नुभएको रहेछ क्या। अनि उहाँहरूको साथीहरू मिलेर चाहिँ अब राति तास खेल्ने भनेर कोही साथीले तास लिएर आएर रहेछन्, कोहीले गिटार होइन, अब त्यस्तै रमाइलो गर्ने बेलुका चाहिँ तास खेल्ने। अनि अब 6-7 परिसकेपछि चाहिँ अब केटा केटाहरूमा चाहिँ एउटा के उटपट्याङ गर्ने बानी हुन्छ भन्दाखेरि चाहिँ यसो मौकामा चौका हान्नुपर्छ भने जस्तो गरेर चाहिँ उहाँहरूले चाहिँ आज चाहिँ बियर खानुपर्छ हामी भनेर चाहिँ प्लान बनाउनु भएको रहेछ कि होइन, आफ्नो साथीहरू मिलेर। अनि टिचरहरूको आँखा छलेर चाहिँ त्यहाँको होटेलको वालालाई चाहिँ फकाएर चाहिँ उहाँहरूले चाहिँ बियर अर्डर गर्नुभएको रहेछ क्या होइन। उहाँहरूको टिमले 5 जना टिमले चाहिँ बियर अर्डर गर्नुभएको रहेछ। बियर चाहिँ हरेकको भागमा चाहिँ दुई दुईवटा गरेर चाहिँ पिउनु भएको रहेछ होइन। भर्खरको बच्चाहरू अनि रमाइलो गर्ने क्रममा अब खानासाना खाइसकेपछि सबैजना रमाइलो गरिसकेपछि सबैजना आफ्नो कोठामा गइसकेपछि उहाँहरूले चाहिँ अब बियर खाने सुरु गर्नुभएछ है। अनि बियर खाँदा खाँदै उहाँहरूलाई चाहिँ अब के सुर चलेछ भन्दाखेरि अब झन् उटपट्याङ गर्न मन लाग्छ नि त खाइसकेपछि त होइन। अब बच्चा न पऱ्यो झन् उटपट्याङ गर्न मन लाग्यो। उनीहरूले चाहिँ भरिमा एकजना साथीले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ माथि गएर केटीहरूलाई तर्साइदिउँ भन्ने कुराहरू गर्नुभएछ क्या होइन।
ए
अब यो ठाउँमा यो अब पोखरामा आएको छौँ ल तर्साइदिउँ भनेर चाहिँ उहाँहरू चाहिँ माथिल्लो फ्लोरमा गएर चाहिँ हरेक कोठामा चाहिँ गएर ढ्याङढ्याङ गर्ने अनि भागिदिने के, केटीहरूको कोठामा जाने ढ्याङढ्याङ गर्ने भागिदिने, त्यस्तो गर्नु थाल्नु भएछ। त्यसरी खेल्दै अनि कोहीले आउने ढोका खोल्ने होइन, हेर्दा कोही छैन, अब ए तर्स्यो भनेर अनि रमाइलो गर्दै हुँदो रहेछ। अनि एउटा साथी चाहिँ यस्तो नगर है म सरलाई पनि भनिदिन्छु भनेपछि चाहिँ अलिकति डराउनु भएछ उहाँको टोली। अनि त्यसपछि अब यस्तो नगरौँ भनेर उहाँहरू चाहिँ आफ्नै कोठामा चाहिँ बस्न थाल्नुभयो होइन। अनि अब एक किसिमको अब झ्याप पनि हुनुभएको थियो, रमाइलो पनि भइरहेको थियो, सबैजना आफ्नै ठाउँमा पल्टिरहेको थिए होइन। अनि जुन अनमोल भन्ने जुन मेरो साथी थियो उसलाई चाहिँ राति अब अचानक अब राति मध्यरातमा अब उहाँलाई चाहिँ पिसाब आएछ कि, पिसाब त आयो तर बाहिर पिसाब फेर्न जानलाई चाहिँ डर लागेछ क्या उहाँलाई होइन।
ए ए हजुर।
डर लागेको भएर चाहिँ आफ्नो अर्को साथीलाई चाहिँ घचघचाउनु भएछ क्या उहाँले मजाले, ए उठ उठ साथी जाउँ न भनेर। अनि त्यहाँ चाहिँ कमन टोइलेट होइन, टोइलेट चाहिँ उहाँहरूको रुम यहाँ छ भन्दाखेरि पछाडि तलको कुनामा क्या टोइलेट चाहिँ। त्यो भएर चाहिँ अब दुईजना अब राति अब जाउँसँगै भनेर साथीलाई बोलाएर चाहिँ पछाडिको टोइलेटमा जानुभयो। अनि दुईजना टोइलेट जानुभयो। टोइलेट गइसकेपछि त अचानक त्यो होटेलको त बत्ती नै गएछ क्या, पिसाब फेर्दा फेर्दै।
उम्, ए,
त्यो हुने बित्तिकै दुईजना त यत्तिकै काल्लेछन् क्या डरले क्या।
उम्,
अब बत्ती त गइहाल्यो होइन, अब कहाँ केही न फोन छ न केही छ, केही छैन, झ्याप्प बत्ती जाने बित्तिकै दुईजना त डह्रो तालले काल्लेछन्, हत्तनपत्त पिसाब फेरेर कसो कसो उनीहरू बाहिर निस्किएछन् क्या। बाहिर निस्किँदा निस्किँदै फ्याट्ट बत्ती आयो।
उम्,
अनि उहाँहरू भित्र कोठामा गएर सुत्नुभयो। अनि अब टोइलेट गएर आएर भर्खर त्यो तर्सिएको भएर चाहिँ उहाँहरूलाई चाहिँ अब हाँस पनि उठ्यो होइन, अब डर पनि लाग्यो भनौँ न, एउटा त्यस्तो किसिमको माहौल भयो।
उम्,
अनि दुईजना अब हाँस्दै हाँस्दै बत्ती आएपछि त फेरि डर भएन नि त, खुसी भएर फेरि कोठामा पल्टिरहनु भएको थियो।
अँ,
अनि उहाँले चाहिँ किन किन माथि केटीहरूको फ्लोरमा चाहिँ ग्याङ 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 गरेको चाहिँ आवाज सुनिरहनु भएको रहेछ क्या होइन।
ए, हजुर, उम्,
अनि उहाँहरूले ग्याङ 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 गरेको आवाज सुन्ने, अनि के भएछ माथि झगडा पो गर्नु थाल्यो क्या हो भन्ने खालको जस्तो चाहिँ उहाँहरूलाई फिल भएछ क्या होइन।
अँ,
अनि अब माथि जाने पनि होस्, अब तिनीहरूले त सरलाई भनिदिन्छ माथि नजाऊ भनेर, उनीहरू आफ्नै कोठामा चाहिँ बस्ने। तर भएछ के भन्दाखेरि माथि चाहिँ अर्कै ऊ भएछ क्या, किस्सा भन्छ नि होइन।
उम्,
माथि के भएछ भन्दाखेरि माथि केटीहरूको रुममा होइन एकजना केटी साथी त्यसरी नै टोइलेट जानुभएको रहेछ बाहिर क्या।
उम्,
अनि बाहिर जानुभएको रहेछ, बाहिर टोइलेट जाने गएर चाहिँ जब फर्किनु हुँदै थियो त्यतिखेर चाहिँ अलिक आफ्नो रुमतिर फर्किने बेलामा चाहिँ उहाँहरूलाई चाहिँ पछाडि कोही छ जस्तो फिल भएको थियो अरे क्या होइन।
ए, हजुर,
अनि जब उहाँ पछाडि फर्केर हेर्नुभयो त्यतिखेर त एउटा कोही सेतो छाया हुन्छ नि, त्यो छाया त सिधै टोइलेटतिर स्वाट्ट छिर्यो अरे क्या।
उम्, उम्, ए, हजुर,
त्यो हुने बित्तिकै त उहाँ डराएर त आफ्नो कोठामा गइहाल्नुभयो दौडेर।
उम्,
आफ्नो कोठामा गएपछि आफ्नो साथीहरूलाई, सुतिरहेको साथीहरूलाई चाहिँ उठाउनु भएछ क्या होइन।
अँ,
यहाँ त मैले यस्तो छायादेखि टोइलेट जाँदा भनेर भन्नुभएछ। अनि त्यसपछि फेरि अर्को दुईजना साथी चाहिँ अलिकति आफूलाई चाहिँ निडर भन्ने हुन्छ नि, अनि उहाँहरू कहाँ छ के छ भनेर, भूत कहाँ हुन्छ र त्यत्तिकै यसको ऊ भयो, राति सुत्यो राम्रो सुतेन त्यही भएर त्यस्तो लाग्यो होला यसलाई भनेर अर्को दुईजना साथी चाहिँ फेरि त्यही टोइलेटतिर जानुभएको रहेछ क्या। अनि उहाँहरू टोइलेटतिर जाँदै हुनुहुन्थ्यो। जब उहाँहरू टोइलेटनिर पुग्नुभयो, भित्र टोइलेट छिर्नुभयो, त्यहाँ त एउटा अब केटी मान्छे होइन, केटी मान्छे ठिरिङ्ग उभिएको देख्नुभयो, जुन चाहिँ उतापट्टि फर्केको छ क्या, लामा कपाल सेतो लुगा लगाएको।
उम्,
नभन्दै त्यो साथीले चाहिँ जसरी त्यहाँ चाहिँ भूत छिर्यो भने भएको थियो, उनीहरू चाहिँ भूत हुँदैन भनेर अगाडि गएको, उनीहरूले पनि देखे। उनीहरू नभन्दै त्यहाँबाट कालिएर कुदेर उनीहरू पनि कोठामा हत्तपत्त आए है।
ए, उम्, अँ,
अनि जब उनीहरू हत्तनपत्त कोठामा आए, उहाँहरूलाई के अनुभव भयो भन्दाखेरि जुन चिज उहाँहरूले टोइलेटमा देख्नु भएको थियो त्यो चिजले उहाँहरूलाई पछ्याइरहेको छ कोठामा क्या, पछ्याइरहेको छ।
उम्,
त्यसपछि उनीहरूको कोठामा उनीहरूले चुकुल्लाएर बसे है। चुकुल्लाइसकेपछि चाहिँ उहाँहरूको ढोका त यस्तो जोरले हान्यो अरे क्या है, एकदम जोरले हानिसकेपछि उहाँहरूलाई त अब डर लाग्यो, त्यहाँ त बस्ने कुरै भएन अब एकदम। अब त्यहाँबाट उनीहरू चाहिँ के भयो भन्दाखेरि सबैजना एउटै खाटमा गुटुमुट्ट भएर बस्नुभयो क्या सबैजना होइन।
उम्,
कोही त अब रुन थाले, अब कोही चाहिँ अब आफूलाई सम्हाल्न खोज्दै थिए होइन। अनि उहाँको कोठा चाहिँ एकदम बेसमरे हान्न थाल्यो क्या। अनि त्यो हुने बित्तिकै एकछिनपछि फेरि त्यो आवाज रोकियो है। त्यो आवाज रोकिने बित्तिकै फेरि उहाँहरूले चाहिँ के थाहा पाउनु भयो भने उहाँहरूको रुमभन्दा वल्लो रुम, अर्को रुममा अर्को रुमका साथीहरू चाहिँ बाहिर ग्याङ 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 गरेर हल्ला गरेको आवाज सुन्नुभएछ क्या। अनि त्यो हुने बित्तिकै उहाँहरूले चाहिँ त्यो जुन उतापट्टिको साथीलाई चाहिँ बोलाउनु भएछ भित्रबाट, तिमीहरू बाहिर निक्लेको हो भनेर।
उम्,
अनि उनीहरूले हो भनेर भन्ने बित्तिकै उहाँले ढोका खोल्नुभयो क्या। अनि ढोका खोल्ने बित्तिकै अरू साथीहरू पनि त्यहाँभित्र आए। के भयो भन्दाखेरि हामीले त यस्तो यस्तो देख्यौँ, हाम्रो कोठामा चाहिँ यसरी यसरी नक गरिरहेछ भन्ने कुराहरू गर्नुभयो। अनि अरू साथीहरूले त त्यति पत्याएको थिएन। जब उनीहरू आएर भित्र बसेर उनीहरूको अवस्था देख्दै थिए त्यति नै खेर ढोका आफसे आफ लाग्यो क्या, ड्याममा, जस लक नै भएन कि ड्याममा कसैले पछाडि स्वाट्ट ताने जस्तै भयो।
ए,
अब त अर्को ग्रुप पनि तर्सियो क्या होइन।
उम्,
अब यति तर्स्यो कि त्यो फ्लोरमा चाहिँ तपाईँको ड्याङ ड्याङ डुङडुङ हुने गतिविधि चाहिँ भइरहेको थियो होइन। कहिले उनीहरूले छतमा कोही कुदेको आवाज सुन्ने, कहिले आफ्नै ढोका ढकढकाउने, त्यस्तो हरकतहरू चाहिँ भइरह्यो क्या। उनीहरू एकदमै डराए होइन। अनि अब त्यहाँ भएभरको सबै साथी जतिहरू एउटै कोठामा बसे क्या। अब उनीहरूले चाहिँ अब त्यहाँ चाहिँ अब राति त अब यसरी त बस्न सकिँदैन कोठामा होइन, एकदम डर हुन्छ भनेपछि चाहिँ उनीहरू चाहिँ अब त्यहाँबाट चाहिँ अब कसरी हुन्छ बरु तल जाउँ होइन, टिचरहरूलाई उठाउँ, टिचरहरूको फ्लोरमा जाउँ भनेर चाहिँ उहाँहरू चाहिँ एकदम आफूलाई आँट गरेर एकाएक सबैजनाले चुकुल खोलेर यस्तो कराएर एकैचोटि तल जानुभयो क्या सबै स्टुडेन्ट। त्यो केटीको ग्रुपहरू त्यस्तो एकाएक चिल्लाएको देखेर त केटाहरू सुतिरहेको निदाउन खोजेको केटाहरू पनि तर्सेछन् क्या। एकाएक चिल्लाएर उहाँहरू आफूले जोरले मुख ब्ल्याङ्केटले छोपेर आफूलाई जबरजस्ती साथी र ऊ एकदम एक अर्कालाई च्याप्प समातेर चाहिँ सुत्नु भएछ क्या।
ए
उहाँले त्यो हल्ला त सुन्नुभयो, अगाडिसम्म त के भइरहेछ ड्याङ ड्याङ डुङडुङ त धेरैचोटि सुनिरहनु भयो, तर एकैचोटि गुटुङ टुटुङ होइन सबैजना तल ओर्लिँदा त अब मान्छेको हुले एकैचोटि घुर्र ओर्लिँदा सबैलाई अलिकति के भयो भन्ने हुन्छ नि त। सो त्यही कुरा चाहिँ हाम्रो त्यो साथी जुन अनमोलजीलाई चाहिँ त्यस्तो फिल भएछ क्या, गुटुङ टुटुङ अब कोही झरेको जस्तो भर्याङबाट होइन। अनि पछि तल आएपछि उनीहरूले चाहिँ गाइँ गाइँ सुनेछ, टिचरहरू पनि बोलेको सुन्नु भएपछि चाहिँ उनीहरूको साथीहरू पनि उठेछन् र उनीहरू पनि बाहिर गए क्या। अनि बाहिर गएर जब उनीहरू तल गए अनि आफ्नो त्यो केटी साथीहरूलाई भेटे र केटी साथीहरूले जे भने त्यो सुन्नेपछि त उनीहरू पनि अब आफ्नो कोठामा सुत्न नसक्ने अवस्थामा पुगे क्या होइन।
ए हजुर।
त्यसपछि चाहिँ टिचरहरूले चाहिँ अब धेरै मनाउन कोसिस गर्नुभयो उहाँहरूलाई होइन, त्यस्तो केही हुँदैन भनेपछि। तर केटीहरूले चाहिँ एकदम जिद्दी गरे, म अब हामी त सुत्दैन, हामी त सक्दैनौँ भनेपछि जुन चाहिँ अब फिमेल टिचरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँको एक एकजना एउटा एउटा कोठामा गएर चाहिँ बस्दिने हुनुभयो क्या। त्यसपछि टिचरहरूसँग चाहिँ उनीहरू सुते।
ए
अनि अब केटाहरूको ग्रुपमा त त्यस्तो सायद केही पनि भएन। सो त्यो दिन चाहिँ अनि केटाहरूको कोठामा चाहिँ कोही पनि सुतेनन् होइन, उनीहरू भए। तर जुन केटीहरूले चाहिँ जुन भनेको थियो होइन, जुन सेतो छायादेखि यताउता भन्दाखेरि उनीहरूलाई चाहिँ अगाडि टोइलेट जाँदा जसरी उनीहरू अन्धखाना भएको थियो त्यो समयमा यदि माथिको मान्छेहरूलाई नहुने भएको भए चाहिँ उहाँहरूलाई हुने रहेछ भन्ने उहाँहरूले बुझ्नुभयो क्या।
ए
अथवा उहाँहरूले चाहिँ अर्को केही पनि बुझ्नु भएन, सायद उनीहरूको ग्रह पनि बलियो थियो भन्ने जस्तो लाग्यो क्या उहाँहरूलाई होइन। त्यसपछि एउटा यस्तो जुन घटना उहाँको साथीहरूले चाहिँ त्यसरी भोग्नुभयो, जसरी कुद्नुभयो होइन, उहाँहरूले चाहिँ स्कुल लाइफमा चाहिँ पोखरा जाँदाखेरि भोग्नुभएको एउटा यस्तो घटना पनि थियो कि। सो उहाँहरूले चाहिँ मलाई भन्नुभएको।
ए भनेपछि हाम्रो उहाँको नाम अनमोल शाक्य भन्नुभयो होइन।
हजुर
हाम्रो अनमोल शाक्य साथीलाई चाहिँ आफ्नो स्कुलमा, आफ्नो चाहिँ होस्टेलमा भनौँ न, स्कुलमा नभएर आफ्नो होस्टेलमा र उहाँलाई नै टुर जाँदाखेरि चाहिँ घटेको एउटा डरलाग्दो घटना चाहिँ उहाँले चाहिँ होइन
हजुर,
आफूलाई भन्दा पनि एउटा होस्टेलमा चाहिँ आफूलाई नै घट्यो, तर टुर जाँदाखेरि तपाईँको होटेलमा चाहिँ उहाँको होइन साथीहरूलाई होइन घटेको घटना चाहिँ उहाँले तपाईँमाझ भन्नुभयो होइन।
एउटा त उहाँ आफूलाई। हजुर
साँच्चै नै अब यो घटना उहाँलाई घट्दाखेरि कतिको डर लाग्यो होला त्यो त उहाँलाई नै थाहा छ होइन, तर हजुरले सुनाइरहँदाखेरि पनि यो घटना चाहिँ एकदमै डरलाग्दो नै थियो, एकदमै कहाली लाग्दो नै थियो होइन। जो कसैको जीवनमा यस्तो घटना घट्यो पनि होइन, उनीहरूलाई त तपाईँको त अब त्यो चिजलाई चाहिँ उनीहरूले फेस गर्दाखेरि त तपाईँको त एकदमै डरलाग्दो कहाली लाग्दो नै हुन्छ नि त।
हजुर।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो रहस्यमय र रोचक घटना। आजको घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्नुहोला र हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटना, रोचक घटनाहरू छन् भने तपाईँले चाहिँ हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो मेल एड्रेस हामीले डिस्क्रिप्सनमा उपलब्ध गरिसकेका छौँ भने हामीलाई तपाईँले भोइस मेसेज पठाउन चाहनुहुन्छ भने हाम्रो वाट्सएपमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यदि हजुर हामीलाई होइन फेसबुकमा कनेक्ट हुन चाहन्छु, फेसबुकमा पठाउन चाहन्छु भन्नुहुन्छ भने पनि हाम्रो Nepali horror stories and podcast पेजमा चाहिँ हजुरहरूले भोइस मेसेज र टेक्स्ट मेसेज पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई यसरी नै हाम्रो दर्शक श्रोतामाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। आजको लागि यति नै साथीहरू। हजुरलाई आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दा रोचक र रहस्यमय घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि म तथा मेरो होल टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।
Good night.